फेसबुकको साथीहरूलाई, आज फेरि म अर्को नयाँ भिडियो लिएर आएँ तपाईँहरूको माझमा, तपाईँहरूको साथमा। आज मैले चाहिँ छ नि फापरको साग बनाउँदैछु। तपाईँहरूलाई म भिडियो सेयर गर्छु। मासु किमा गरेर राखेको छु हो, मासु किमा गरेर राखेको छु। अन्त प्याज काटेँ, हरियो खोर्सानी काटेँ, टमाटर काट्ने काट्छु। त्यहाँदेखि चाहिँ अहिले यहाँ म तेल खाँदैछु, खाने तेल खराउँदैछु। अन्तखेरि फापरको साग चाहिँ केलाएर यहाँ राखिराखेको छु। तपाईँहरूलाई म कसरी पकाउँछु भनेर भिडियो सेयर गर्छु। कुही नानीलाई चाहिँ गरम भएछ आज फेरि। यहाँ दैलोमा बसिरहेको छ। क्यान्डी नानी चाहिँ घुम्नु गएको छ होला हो। क्यान्डी खोइ? क्यान्डी खोइ? क्यान्डी! तेलमा मैले प्याज, हरियो खोर्सानी हालेँ। अब एकछिन यसलाई भुट्छु। अब एकछिन यसलाई भुट्छु। एकछिन भुट्छु। अब म उयो हाल्छु, के अरे, टमाटर हाल्छु, अन्त अलिकति हल्दी हाल्छु, त्यहाँदेखि मासु हालेर चाहिँ अलिक भुट्छु। अब मासु हालेँ हो। अब एकछिन यसलाई मजाले भुट्छु, मजाले भुटेर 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 त्यहाँदेखि चाहिँ अब पानी हाल्नु पर्यो, मासु पाक्ने पानी। आज चाहिँ फापरको झोल खाने हो। फापरको झोल र फापरको साग र मासु, फापरको साग मासु हालेर झोल के गरेको। यो चाहिँ के भने नि, मासु चाहिँ किमा गरेर हालेको नि। अब यसलाई पाक्नु लाउनु पर्यो। अनि आलुदम बनाउँछु ग्रेभीवाला, त्यसको पनि म रेसिपी तपाईँहरूलाई सेयर गर्छु। अब अहिले चाहिँ आलुमा नुन हालेर उसिन्दैछु, सिटी लाउँदैछु। अन्तखेरि मासुमा चाहिँ मैले पानी यति लगाएँ पाक्नुको लागि। आगे चाहिँ आज उयो रोप्दैछ काँक्रा, मकै, अन्तखेरि के अरे सब्जी बारी सफा गरेर चाहिँ अब सब्जी रोप्नु हुँदैछ आगेले चाहिँ। आगे काँक्रा पनि रोपिहाल्नु, के अरे मकै पनि रोपिहाल्नु है ल। बिजी छ। यो फुल हेर्नु न, यहाँ कस्तो मजाले फुलिरहेको छ। यो चाहिँ पछाडिपट्टि हो, फुल फुलिरहेको छ। यहाँ आकु आनीको चाहिँ अब प्लम लगाउनुको लागि रेडी। आकु हेर्नुहोस् है, ऊ ढुङ्गा थुपारेर, गिटी थुपारेर, बलुवा थुपारेर सबै रेडी भइरहेछ। आज चाहिँ अलिक घाम लागेर चाहिँ काँक्राहरू, मकै, डल्ले खोर्सानी यो सबै बिजन पठाइरहेको छ नि त उता घरबाट मेरो आमाले, फुपूले।